आज हामीसँग रोल्पाको माडी गाउँपालिका 2 नम्बर वडा घरती गाउँका एकजना पास्टर हुनुहुन्छ, पास्टर रणबहादुर घरती मगर हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको सेवाकाई र विभिन्न कुराहरू समेट्ने कोसिस गर्नेछौँ। स्वागत छ यहाँलाई, जय मसीह।
जय मसीह।
हजुरको नाम रणबहादुर भन्न मैले भने, हजुरले आफ्नो मण्डली र आफ्नो ओभरअल परिचय, समग्र परिचय हजुरलाई आफ्नो भाषामा दिनुहोस् न।
हजुर हजुर, नाम रणबहादुर घरती मगर, अनि रोल्पा माडी घरती गाउँ 2, आइलोन होरेब चर्च,
हजुर हजुर, कुन चर्च भन्नुभयो?
आइलोन होरेब चर्च।
ए होरेब चर्च।
हजुर
ए हजुर, कस्तो भइरहेछ यो दुर्गम क्षेत्र हो यो? हुन त दुर्गम भए पनि हजुरहरूकोमा कमसेकम गाडी बत्तीसम्मको सुविधा छ।
हजुर
जे भए पनि पहाडी एरिया दुर्गमै मान्छौँ हामी यसलाई।
हजुर।
के कस्तो छ यो ठाउँमा तपाईँको सेवाकाई कस्तो भइरहेछ अहिले?
जस 59 सालदेखि सुरु भयो।
हजुर
बाटो नआउँदा अलि झन् गाह्रो थियो है, पैदल यात्रा गरेर अब जानु पर्थ्यो गाउँ गाउँमा घरेलु सङ्गति जाँदाखेरि होइन।
हजुर हजुर,
अहिले चाहिँ अलि सुविधा भएको छ, बाटोहरू गएको छ होइन, त्यसले गर्दा अलि जेस राम्रो छ पहिलाभन्दा।
59 सालदेखि तपाईँ सेवा गर्दै हुनुहुन्छ।
59। हजुर हजुर
के छ यो 59 सालदेखि यता तपाईँले यो ठाउँमा रोल्पामा रहेर सेवाकाई गर्दै गर्दा के कस्तो समस्याहरूको अनुभव गर्नुभएको छ तपाईँले? के कतिको दुःखको अनुभव गर्नुभएको छ?
हजुर। अलि सुरुमा चाहिँ तपाईँको यो जब दण्डकालमा पनि अलि समस्या थियो, जस्तै त्यतिखेर जस माओवादीहरूबाट अनि अलि दबाब पनि थियो है, यो विदेशी धर्म चाहिँ यहाँ ल्याउनुहुन्न गर्नुहुन्न भन्ने कुरा थियो।
हजुर हजुर, अँ
त्यसले गर्दा हामी त्यतिखेर 12 जना जति थियौँ। त्यतिखेर हामीले उहाँले भन्नुभयो एउटा चिठी लेखेर दिनुहोस्, त्यो चिठी अनुसार अब तपाईँले गर्नु सङ्गति भनेपछि गर्नु होला, यदि सङ्गति नगर्नु भनेपछि नगर्नु होला भन्नुभयो।
अँ
हामीले चाहिँ त्यो यो चाहिँ विदेशी धर्म होइन, इजरायलबाट सुसमाचार येशू ख्रिस्ट आएर त्यहीँ जन्मिनु भयो, त्यहीँबाट सुसमाचार भयो। त्यसले गर्दा हामी चाहिँ यो चाहिँ एसिया महादेशबाट अन्तर्गत नै प्रचार भएको भन्ने हामीले चिठी लेखिदियौँ।
हजुर, माओवादीलाई।
त्यसपछि उहाँले केही पनि उत्तर पनि दिनु भएन, गर्ने पनि भन्नु भएन, नगर्ने पनि भन्नु भएन, हामी गरिराख्यौँ सङ्गति।
हजुर, ए त्योभन्दा पछि उहाँहरूले त्यति समस्या दिनु भएन।
हजुर हजुर। अनि पछि वार्ता भएपछि राम्रो नै भयो, पछि फेरि अहिले त्यस्तो केही समस्या छैन अहिले खासै।
हजुर, अहिले त यो पछिल्लो समयमा माओवादीहरू त जुन धर्मनिरपेक्षता छ त्यो आउनमा हाम्रो ठुलो हात छ भन्न उहाँहरू भनिराख्नु भएको छ।
हजुर।
यो रोल्पाको कतिजना विश्वासीहरूको कुरा सुन्दाखेरि चाहिँ माओवादीबाट उहाँलाई धेरै किसिमको पेलन भएको, हेपिएको कुराहरू हामीले सुन्यौँ। के हो यसको वास्तविकता चाहिँ तपाईँले कसरी लिनु भएको छ?
अब यसमा अब हुनसक्छ पछि परिवर्तन हुने कुरा भयो होइन, अब सायद अब जोर मिल्यो बुझ्नुभयो होला भन्ने पनि लाग्छ हामीलाई होइन।
हजुर
धेरै हाम्रो अहिले चर्चमा माओवादी नै बढी नै पनि हुनुहुन्छ, पार्टीबाट पनि होइन, धेरै पार्टीका पनि हुनुहुन्छ हुन त, तर पनि अहिले चाहिँ केही बुझ्नुभयो होला भन्ने लाग्छ मलाई।
हजुर हजुर हजुर, के छ त यो गाउँघरतिरको सुसमाचार लगायत विभिन्न कामहरू गर्नुपर्छ, क्रिस्चियन भएपछि क्रिस्चियन सेवाहरू, घरेलु सङ्गतिहरू विश्वासीहरूकोमा पुग्न पर्ने, अब मृत्यु संस्कारका कुराहरू हुन्छन्, विभिन्न यावत कुराहरू छन् इसाई जीवनमा।
हजुर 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 हजुर।
तपाईँको यो रोल्पामा के कस्तो छ ती कुराहरूमा चुनौतीहरू, समस्याहरू?
अब एकचोटि जुन त्यो सङ्कटकालमै भनौँ होइन, त्यतिखेर चाहिँ अलिक समस्या भएको थियो।
हजुर
एकजना दिदी चाहिँ आफ्नो श्रीमान चाहिँ माओवादी भएको कारण अनि पिटेर माइत चाट्नुभयो, अनि त्यही बिमारी भएर फेरि ल्याउँदा ल्याउँदा बाटोमा मर्नुभयो कोरेली भन्ने ठाउँमा।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ मुस्किलसँग चाहिँ च्यान दिनुभएको थियो भन्ने कुरा थियो, तर हामी जान सकेनौँ त्यहाँ। तर त्यहीँको स्थानीय पास्टरले चाहिँ मिलाएर चाहिँ पछि उगाउनु भयो।
हजुर
अनि त्यो ठाउँमा अहिले पूर्ण रूपमा चाहिँ यो क्रिस्चियनको च्यान भनेर दिनुभएको छ अरे, खुसी कुरा, खुसी कुरा।
हजुर, अहिले दिनुभएको छ? हजुर
अनि यहाँ चाहिँ घरती गाउँमा त्यस्तो समस्या आएको छैन, किनभनेपछि सबै राजनीतिक दलहरूले त्यस्तो के दबाब गर्नु भएको छैन,
हजुर हजुर,
अरू धर्महरूले पनि के गर्नु भएको छैन, सबै मिलेर गरिराखेको छ।
यो ठाउँमा तपाईँहरूको जुन यो घरती गाउँ रोल्पामा के भन्छ यो माडी गाउँपालिकामा मृत्यु संस्कार लगायत क्रिस्चियनहरूको अन्य आवश्यकताहरूको लागि मृत्यु संस्कार लगायत विभिन्न कुराहरू छन्।
हजुर हजुर।
क्रिस्चियनहरू अब को संस्कारको लागि सरकारबाट कतिको सपोर्ट पाइरहनु भएको छ मृत्यु संस्कारको लागि ठाउँहरू लगायत त्यस्तै कुराहरू?
त्यस्तो ठाउँहरू चाहिँ तपाईँको जुन बाहिर जुन सरकारी जमिन छ नि त्यहीमै लगिन्छ, तर त्यस्तो केही दबाब पनि छैन, केही पनि छैन, राम्रो छ।
हजुर हजुर, ए अब लगेर गाड्दाखेरि त्यस्तो नगाड भन्ने ऊ चाहिँ छैन।
हजुर, अहिले फरक पर्दैन। हजुर हजुर
ओके, तर नेपालमा धेरै ठाउँहरूमा तपाईँले सुन्नु पनि भयो होला, कति ठाउँमा इसाईहरू भनेपछि गाड्न नदिने, गाडिरहेको ठाउँबाट निकाल्न लाउने त्यस्तो समस्याहरू छ।
हजुर हजुर हजुर
त्यस्तो सुन्दै गर्दा कस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यस्तो गर्दा त मलाई अनौठो लाग्छ होइन। त्यो चाहिँ वास्तवमा समस्या कुरा हो।
हजुर
तर चाहिँ यहाँ चाहिँ त्यस्तो समस्या देखिएन, राम्रो हुनुहुन्छ यहाँका सबै बासिन्दाहरू जहाँसम्म लाग्छ।
हजुर हजुर। स्थानीय प्रशासनले राम्रो सहायता गर्नुभएको छ।
हजुर, सहायता गर्नुपर्छ।
चर्चहरूको लागि, तपाईँहरूको चर्च बनाउनको लागि भनेपछि त्यस्तो विभिन्न कुराहरूको लागि बजेटहरू आइरहेको हुन्छ सरकारबाट, भनेको धार्मिक समुदायको लागि भन्न विभिन्न किसिमका बजेटहरू विनियोजन भएको हुन्छ।
हजुर हजुर
त्यस्तो बजेटहरूबाट, सरकारी बजेटहरूबाट तपाईँको मण्डलीलाई के कतिको लाभ पुगेको छ, पाउनुभएको छ कि छैन, के छ?
हजुर। हामीले चाहिँ अझैसम्म निवेदन दिएका छैनौँ, त्यसले गर्दा हामी अहिले ल्याएको छैनौँ हाम्रो चर्चमा।
हजुर
तर अन्त चाहिँ लिनुभएको छ, यही वरपर एक नम्बरमा लिनुभएको छ।
हजुर हजुर।
अनि यस्तै माडी गाउँपालिकामा 3-4 ठाउँ चाहिँ दिनुभएको छ, तर हाम्रो चर्चमा चाहिँ अझ रिपोर्ट गरेका छैनौँ हामीले।
ए
सायद दिनु सक्नुहुन्छ होला, अब त्यो त्यति उ भएको छैन, माग गरेका छैनौँ हामीले।
भनेपछि हजुरले चाहिँ माग गर्नु भएको छैन। ओके।
हजुर
अब हामीले कुराकानी गर्दै गर्दा अब हामीले तपाईँको सेवकाईको विषयमा केही कुराकानी गऱ्यौँ, अलिकति जीवन गवाईको बारेमा नै जान्न मन लाग्यो मलाई तपाईँको।
हजुर हजुर
कहिलेदेखि तपाईँले प्रभुलाई चिन्नुभयो? यहीँबाट तपाईँको गवाईको सुरुवात गरौँ न।
हजुर। मैले विशेष गरेर 60 सालदेखि, हजुर 60 सालदेखि पाएको।
60 सालमा प्रभुलाई पाउनुभयो। हजुर
जब त्यतिखेर पनि दण्डकाल नै थियो यहाँ होइन।
हजुर
अनि त्यसपछि तपाईँको दण्डकाल भएको कारण म घरती गाउँ बस्थेँ, अनि यहाँ पनि चौकी हान्ने। अनि त्यसपछि लास्टमा तराईतिर जाउँ अलि सुविधा हुन्छ भनेर गइयो।
हजुर
अनि तराईमा गएपछि फेरि मेरो दिदी पनि धेरै बिमार भयो। अनि दिदी चाहिँ बिमार भएपछि क्यान्सर भएर रहेछ।
हजुर हजुर
अनि त्यसले गर्दा काठमाडौँ थापाथलीमा उ गर्दाखेरि के अरे भर्ना भएको थियो, त्यहीँ चाहिँ दिदीले चाहिँ गरन विश्वास गरेको हो।
हजुर हजुर
अनि त्यसपछि दिदी चाहिँ चर्चमा जान लाग्यो। अनि बिस्तारै चाहिँ त्यसको रेकर्डहरू राम्रो भयो है, बिमार चाहिँ सन्चो सन्चो हुँदै गयो।
हजुर हजुर
जब पहिला 1000 रुपियाँ सुई लाउनु पर्थ्यो भने पछि 300 सुईले पनि काम गर्ने भयो।
अँ
त्यसपछि दिदी चाहिँ त्यस प्रकारले निको भएपछि मलाई पनि लाग्यो साँच्चै यो राम्रो हो रहेछ भन्ने कुरा लाग्यो। त्यसपछि मेरो परिवार गयो।
हजुर
अनि त्यसपछि मेरो परिवारले मलाई सुसमाचार राम्रो सुनायो। अनि म पनि त्योभन्दा पहिला पनि अलिअलि सुनेको थिएँ, तर पछि चाहिँ म पनि जान्छु त यो कस्तो रहेछ भनेर विचार गर्नलाई गएँ चर्चमा तुलसीपुरमा आउँदाखेरि।
हजुर। विचार गर्नलाई जानुभयो। हजुर
अनि त्यसपछि त्यहीँ गएपछि म लगभग त्यही तुलसीपुरबाट अब विश्वास गर्न पुगेँ। अनि मेरो मनमा अशान्ति थियो होइन।
हजुर
यो द्वन्द्वकालमा मेरो बुबा पनि एउटा कुराले लापत्ता हुनुभएको थियो।
हजुर
तर पछि चाहिँ जब प्रार्थना गर्दाखेरि मेरो जीवनमा शान्ति आएको अनुभव भयो अनि विश्वास लाग्यो।
हजुर।
अनि त्यसपछि म चाहिँ त्यसरी विश्वास गर्न पुगेँ। हजुर हजुर हजुर।
त्यसै गरी तपाईँ इसाई हुनुभयो। इसाई हुनुभन्दा अगाडि क्रिस्चियनहरूलाई कतिको सताउने गर्नुहुन्थ्यो भनेको कस्तो नजरले हेर्नुहुन्थ्यो त्यो समयमा चाहिँ?
अब पहिले चाहिँ त्यस्तो धेरै उ थिएन, तर घरती गाउँमा बस्दाखेरि अलिअलि सुनिन्थ्यो है।
हजुर हजुर
अनि बुढा गाउँतिर क्रिस्चियनहरू छन् रे, अनि के अरे मर्ने बेला पनि उ गर्छन् रे, मादल बजाएर होइन गीत गाउँदै लग्छन् रे, अनि त्यसपछि त्यो दिशाले घर लेप्छन् रे भन्ने सुन्थेँ।
अँ
अनि त्यसो भए त राम्रो हुँदो रहेछ भन्ने मलाई धारणा थियो।
हजुर हजुर।
तर पछि भित्रको कुरा बुझेपछि त्यो होइन रहेछ, गलत रहेछ, त्यत्तिकै फैलाएको रहेछ, न गलत कुरा भन्ने कुरा चाहिँ मैले बुझेपछि।
ए भनेपछि हजुर पनि इसाई भइसकेपछि दिशाले घर लिप्ने त्यस्तो कुराहरू त्यो सबै बकवास हो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो।
हजुर। त्यस्तो छैन त्यो वास्तवमा। मैले हजुर कतिपय चाहिँ गलत कुरा पनि फैलिँदो रहेछ समाजमा।
हजुर हजुर। अब इसाई भइसकेपछि गाउँ समाजमा धेरै किसिमको सतावटहरू आउने कुराहरू हुँदो रहेछन्।
हजुर हजुर
हुन त अघि तपाईँले भनिसक्नु भएको छ, माओवादीले द्वन्द्वकालमा तपाईँहरूलाई केही सतावटहरू दिएको कुराहरू त तपाईँले गरिसक्नु भएको छ।
हजुर
तर गाउँ समाजमा पनि हेर्छौँ भने क्रिस्चियनहरूलाई हुन त त्यो समयको कुरा मात्र होइन, अहिले पनि क्रिस्चियनहरूलाई त्यति राम्रो नजरले हेरिँदैन, उनीहरूलाई स्वीकारिँदैन समाजमा।
हजुर।
के कस्तो समस्याहरूको अनुभव त्यति बेला तपाईँले गर्नुभयो? दुःखहरू, परीक्षाको कुराहरू के कस्तो भयो त्यो समयमा?
त्यस्तो खासै गाउँ समाजबाट अलिक बजार एरिया भए हुनाले त्यति चाहिँ उ भएन।
हजुर हजुर
तर चाहिँ गाउँ गाउँमा चाहिँ कतै कतै भन्नुहुन्थ्यो विश्वासीले, मलाई चाहिँ खाना के अरे पानी पनि नछुनिदिने कुरा जस्तो छ होइन, खाना पनि अलग्गै पकाएर अनि अलग्गै बस्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि त्यो ठाउँमा गएर पनि हामी कहिलेकाहीँ प्रार्थना गर्थ्यौँ होइन, त्यस्तो हो।
हजुर
तर चाहिँ यतातिर त्यति प्रभाव परेन त्यस्तो।
हजुर।
हजुर।
तपाईँ अब लामो समयदेखि सेवाकाई गरिराख्नु भएको एउटा सेवक हुनुहुन्छ, धेरै लामो समयको अनुभव छ। अबको दिनमा चाहिँ अबको शासकहरूले चाहिँ अब राजनीति गर्दै गर्नुभएका जुन शासन प्रक्रियामा हुनुभएका हाम्रो शासकहरूले चाहिँ क्रिस्चियनहरूको लागि के गरिदियो भने चाहिँ, क्रिस्चियनहरूको हकहितको लागि के के गरिदियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो तपाईँलाई लागेको छ?
अब जहाँसम्म लाग्छ होइन, अब राम्रो त त्यही हो सकभर अब धर्मनिरपेक्षको ठाउँमा होइन, अब सनातन धर्मलाई अब खलबल नगर्ने भन्ने कुराहरू गराएको छ।
हजुर हजुर
त्यसले गर्दा अलिकति समस्या त्यहाँ पनि भएको छ होइन।
हजुर
सकभर सबै ठाउँ सबैलाई चाहिँ स्वतन्त्र शान्ति होइन, आफ्नो धर्मलाई चाहिँ
मान्न पाउने।
मान्न पाउने अधिकार चाहिँ राम्रोसँग मिलोस् भन्ने चाहिँ मेरो विचार हो।
हजुर, तपाईँको चाहना हो।
हजुर सर,
अहिले धेरैजना क्रिस्चियन अगुवाहरूले पनि पार्टी सुरु गर्नुभएको छ, हामी क्रिस्चियनहरूको लागि, अल्पसङ्ख्यकको लागि हामी राजनीति गर्छौँ भनिराख्नु भएको छ।
हजुर,
कतिको जानकार हुनुहुन्छ?
अलिअलि सुनेको छु मैले।
सुन्नु भएको छ, कस्तो लागिरहेछ क्रिस्चियनहरूले राजनीति गर्नलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर, हो, राजनीतिक अब राम्रोसँग गऱ्यो भने त्यो पनि ठिकै हो भन्ने लाग्छ।
हजुर
तर चाहिँ अब एकैछिन त अब नयाँ त अब गतिमा जान गाह्रै होला होइन।
हजुर हजुर
अब तर जुन पार्टीमा गएर पनि क्रिस्चियनले राम्रो परिणाम देखायो भने त्यहीबाट पनि राम्रो संसार यो देश बन्न सक्छ भन्ने मेरो विचार हो। तर नयाँ मात्रै खोलेर पनि भयो हुन्न, छिटै हुन्न होला भन्ने लाग्छ।
हजुर।
तर चाहिँ हजुर राजनीति गर्दा राम्रो हो।
भनेपछि तपाईँको धारणा पनि क्रिस्चियनहरूले राजनीति गर्यो भने चाहिँ देश परिवर्तन गर्न सक्छ कि भन्ने एउटा आशा।
हजुर, सुरुमा त मलाई लाग्थ्यो अब धर्म मात्रै मान्नुपर्छ, कुनै पार्टी गर्नुहुन्न भन्ने लाग्थ्यो होइन।
हजुर
तर देश चलाउनलाई चाहिँ आवश्यक पर्दो रहेछ, गर्दा राम्रै हो, त्यो फरक परेन।
हजुर
हजुर
हजुर। हुन्छ, अब लगभग लगभग हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
धेरैजनाले तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ। अब तपाईँले यति लामो तपाईँको सेवकाईको अनुभव, क्रिस्चियन जीवनको अनुभवबाट अन्तमा हामीलाई हेर्दै गर्नुभएका हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ? के सन्देश दिन चाहनुहुन्छ?
हजुर, हुन्छ, उहाँहरूले पनि सकभर येशूलाई चाहिँ विश्वास गर्न सक्नुभएको होस् भन्ने मलाई यही चाहना छ।
हजुर,
अब अरू त ठिकै छ। अब हजुर हजुर, जय मसीह।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद पास्टरज्यू। जय मसीह। ओके।